चुनाव भयो, भोट पनि हालियो, अब चाहिँ बालेन शाह कहिले प्रधानमन्त्री हुन्छन् भनेर सामाजिक सञ्जालमा टिका टिप्पणी, विभिन्न कमेन्टहरू, विभिन्न धारणाहरू गरिरहेको देखेँ। बालेन्द्र शाह अब प्रधानमन्त्री हुने प्रक्रियाहरू के के छन् त्यसलाई चाहिँ म छोटकरीमा भन्नेछु र बालेन्द्र शाह अब कति दिनभित्र चाहिँ प्रधानमन्त्री बन्दैछन् त छोटोमा जानकारी दिनेछु, पुरा भिडियो हेर्नुहोला। सर्वप्रथम त नेपालको संविधान र प्रचलित कानुन अनुसार प्रतिनिधि सभाको निर्वाचन परिणाम भएको अथवा चाहिँ चुनाव भइसकेपछि त्यसको अन्तिम परिणाम आइसकेपछि नयाँ सरकारको चाहिँ निर्माण प्रक्रिया अगाडि बढ्छ। निर्वाचन आयोगले चैत्र 5 गते अन्तिम प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने तयारी गरेको छ अथवा चाहिँ यो चैतको 5 गते मात्र चाहिँ निर्वाचन आयोगले यति सांसद जिते, यतिले चाहिँ प्रत्यक्षमा, यतिले समानुपातिकमा, फलानु पार्टीबाट यो, फलानु पार्टीबाट यो यो मान्छे आयो भनेर सम्पूर्ण जानकारीहरू राष्ट्रपतिलाई निर्वाचन आयोगले बुझाउँछ, जुन चाहिँ बुझाउने मिति चाहिँ चैत्र 5 गतेतिर तोकिएको भनेर चाहिँ सामाजिक सञ्जालहरूमा आइरहेको छ। चैत्र 5 गतेभन्दा अगाडि चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री हुने अवस्था देखिँदैन यदि यो कुरा चाहिँ निर्वाचन आयोगले चैत्र 5 गते पुर्याउने हो भने। साथसाथै योभन्दा अगाडि चाहिँ विभिन्न पार्टीहरू मिलेर चाहिँ चुनावमा जान्थे र ती पार्टीको चाहिँ यो पार्टी एमाले, माओवादी, काङ्ग्रेस मिलेर चाहिँ सत्तामा जान्थे अथवा एबिसी कुनै पार्टी मिलेर सत्तामा जान्थे र चाहिँ त्यहाँ चाहिँ दुई वा दुईभन्दा बढी पार्टीहरू चाहिँ सरकारमा हुन पर्थ्यो, किनभने एकल बहुमत त कसैको थिएन, दुई तिहाई पनि कसैको थिएन, कुनै पनि नभइसकेपछि दुई वा दुईभन्दा बढी पार्टीहरू एक ठाउँमा आउँथे र चाहिँ नयाँ सरकारको लागि विश्वासको मत लिन्थे। तर अब चाहिँ यो पालि त्यस्तो हुने छैन, किनभने संविधानको व्यवस्था अनुसार प्रतिवेदन प्राप्त भइसकेपछि राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्न सक्छन् अथवा चाहिँ डाइरेक्ट कसैको चाहिँ विश्वासको मत नलिएर त्यो पार्टीबाट चाहिँ जुन पार्टीले बहुमत पाएको छ त्यो पार्टीको नेताहरूले चाहिँ पार्टीले चाहिँ छान्छ आफ्नो संसदीय दलको नेता र त्यही संसदीय दलको नेतालाई नै राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा चयन गर्न सक्नेछन्। कसैको काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत कुनै पनि पार्टीको चाहिँ रासोपाले चाहिँ सहयोग चाहिने छैन, आवश्यकता पर्ने छैन। साथसाथै प्रधानमन्त्री नियुक्त भएपछि उनले चाहिँ मन्त्री परिषदहरू गठन गर्नेछन्। मन्त्री प्रतिनिधिहरूमा चाहिँ संविधान सभा अथवा चाहिँ जुन सांसद चुनेर गएका व्यक्तिहरू चाहिँ नेपालमा चाहिँ तिनीहरूलाई मन्त्री बनाउने प्रचलन छ र त्यही सांसदहरूबाट चाहिँ बालेन्द्र शाहले चाहिँ नयाँ क्याबिनेट खडा गर्नेछन्। साथै राजसभाको एकल बहुमत भएको कारणले गर्दा कसैको विश्वासको मत लिन नपर्ने हुँदा तुरुन्तै सरकारको कार्यभार सम्हाल्छन् र त्यसपछि बजेट, नीति तथा विकास सम्बन्धी कार्यक्रम पनि तत्कालै अगाडि बढाउने र कहीँ कतै कसैलाई कारबाही र जेल हाल्न पर्ने कार्यक्रम छ भने पनि तत्काल त्यो चाहिँ प्रधानमन्त्रीको शपथ खाने बित्तिकै चाहिँ पहिलो सिग्नेचर पनि त्यो गर्न सक्ने अवस्था छ बालेन्द्र शाहको। साथसाथै धेरै साथीहरूको प्रश्न चाहिँ यो प्रधानमन्त्री सँगसँगै अब कसले चाहिँ बैठक सञ्चालन गर्छ त, अथवा त्यहाँ सभामुख पनि हुँदैनन्, प्रधानमन्त्री एक्लैले चाहिँ बैठक सञ्चालन गर्दैन, बैठक भयो भन्दैन, कसले गर्छ भनेर धेरै प्रश्नहरू छ। यसमा चाहिँ प्रतिनिधि सभाको पहिलो बैठकसम्म चाहिँ सबैभन्दा ज्येष्ठ सांसदले अध्यक्षता गर्ने व्यवस्था छ। सभामुख चयन नहुन्जेलसम्म संसदको सबै बैठक सञ्चालन गर्ने जिम्मेवारी पनि जो चाहिँ सबैभन्दा बुढो पाको, सबैभन्दा उमेरमा छ ती व्यक्तिले चाहिँ जिम्मेवारी पाउने भनेर चाहिँ कानुनमै लेखिएको छ। अब सबैभन्दा बुढो उमेरले पाएको व्यक्ति जो आउनुहुन्छ प्रचण्ड अथवा उहाँभन्दा अरू कसै कुनै समानुपातिकबाट आउनुभएको छ भने उहाँले नै त्यो जिम्मेवारी सम्हाल्नुहुनेछ। साथसाथै यो प्रक्रियाहरू जुन चाहिँ निर्वाचन आयोगले राष्ट्रपतिलाई विवरण बुझाउनेदेखि लिएर मन्त्री क्याबिनेटको कुराहरू सम्पूर्ण कुराहरू अगाडि बढेमा चाहिँ 7 देखि 10 दिनभित्र नयाँ सरकार पूर्ण रूपमा गठन भई काम सुरु गर्ने सम्भावना रहेको बुझिएको छ। यस प्रक्रियाले संविधान अनुसार स्थिर सरकार गठन हुने समेत अपेक्षा गरिएको छ। झन्डै झन्डै दुई तिहाईको सरकार पक्कै पनि कसैको आँखा नलागोस्। 5 वर्ष बालेन्द्र सरकार, बालेन्द्र रवि मिलेर चाहिँ देशमा नयाँ कायापलट गरून् र देशमा चाहिँ आधुनिक नेपालको विकासको सुरुवात गरून्। आधुनिक नेपालका अग्रगामी नेताहरूको रूपमा चाहिँ बालेन्द्र रविको नाम सदा सदा स्वर्णिम अक्षरले लेख्न पाइयोस् भनेर हामी कामना गरिरहेका छौँ। र बालेन्द्र शाह अझै पनि चाहिँ कम्तीमा चाहिँ 7 दिनदेखि 10 दिन लाग्न सक्ने अनुमान गरिएको छ। धैर्य गरौँ, यो सम्पूर्ण विवरण अझै आउनै बाँकी छ। यो समाचार तयार पार्दासम्म भने चाहिँ केही दिनमा बालेन्द्र शाह बन्दैछन्, यही नै छ प्रक्रिया। र तपाईँलाई यस्तै अन्य कुनै विषयमा जानकारी चाहिएको छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले तपाईँको चाहिँ भावनालाई कदर गर्दै त्यस्ता कुराहरू, तपाईँको कुराहरूलाई चाहिँ आवश्यकता अनुसार हामीले चाहिँ यस्तै भिडियो बनाउने जमर्को गर्नेछौँ। हस्, धन्यवाद, नमस्कार।